ल, हिजोको भारी वर्षाले चाहिँ जताततै खतम बनाएछ। कति ठुलो आयो होला भल। यस्तो ओदार्दैछ। ल ल, यहाँ त झन् मोटरबाट नै बन्द गरिदिएको छ। ल, यो तल्लो गाउँबाट डाँडा गाउँ बस पार्क जाने बाटो। अहिले म ठ्याक्कै यहाँ भिसिन डाँडाको उसमा छु। अनि अलि माथि ल यहाँ यस्तो भिसको ओद्रिएर खत्तम भएको छ। गाडी बाटो नै बन्द छ। यस्तो यहाँ मात्रै होइन, प्रायः जसो ठाउँमा चाहिँ हिजो पुरा क्षति पुऱ्याएको छ भीषण वर्षाको कारण। यस्तो बनाएको छ। यसो हुँदै फेरि त्यहाँ पनि ओद्रेको छ ल। यो हिजोको वर्षाले पुरा खतम बनाएछ। यतातिर नि पुरा भत्काएर पुरा यस्तो भल पुरा खतम बनाएछ बाटो ल। भलबारेले पुरै खतम बनाएछ ल। बाटो पनि यस्तो खोज खोज बनाइदिएछ। ल, यस्तो बनाइदिएछ ल। जहिले विध्वंस मात्रै मचाउँछ। खतम बनाएछ हेर्नु त। हिँड्न अप्ठ्यारो भइरहेको छ यहाँनिर, विशेष गरी गाडीलाई त झन् खतमै बनाएर छ। गाडीको बाटो खतम बनाइदिएछ। ठाउँ ठाउँमा पहिरोहरू गइरहेको अवस्था छ। यस्तो बनाइदिएछ है, गोखै गएको छ ल। अस्ति भर्खर बनाएको बाटो फेरि खतम बनाइदिएछ। त्यतातिर पनि कस्तो भत्किरहेछ। यहाँ सागरिया छ भल पुरा। हेर्नु।
प्रायः ठाउँमा चाहिँ क्षति पुर्याएको लागेको छ मलाई चाहिँ। यहाँ पनि खतम बनाएछ। सेलडिलको चौतारो। ल, हिजोको भारी वर्षाले चाहिँ जताततै खतम बनाएछ। कति ठुलो आयो होला भल। यस्तो ओदार्दैछ। ल, मोटरबाट नै बन्द गरिदिएको छ। ल, यो डाँडागाउँ बस पार्क जाने बाटो। अहिले म ठ्याक्कै यहाँ भिसिन डाँडाको उसमा छु। यहाँ अलि माथि। ल, यहाँ यस्तो ढिस्को ओद्रिएर खत्तम भएको छ। गाडी बाटो नै बन्द छ। प्रायः जसो ठाउँमा चाहिँ हिजो पुरा क्षति पुर्याएको छ भीषण वर्षाको कारण। यस्तो बनाएको छ। त्यसो हुँदै फेरि त्यहाँ पनि ओद्रिएको छ अरे। यो हिजोको वर्षाले पुरा खतम बनाएछ। यतातिर नि पुरा भत्काएको। पुरा यस्तो भल पुरा खतम बनाएछ बाटो ल। बाटो पनि यस्तो खोज खोज बनाइदिएछ। ल, यस्तो बनाइदिएछ ल। जहिले विध्वंस मात्रै मचाउँछ। खतम हुन चाहिँ होइन त। हिँड्न अप्ठ्यारो भइरहेछ यहाँनिर। विशेष गरी गाडीलाई त झन् खतमै बनाएर छ। गाडीको बाटो खतम बनाइदिएछ। ठाउँ ठाउँमा पहिरोहरू गइरहेको अवस्था छ। यस्तो बनाइदिएको छ है। गोखै गएको छ ल। अस्ति भर्खर बनाएको बाटो फेरि खतम बनाइदिएछ। यहाँ पनि खतम बनाएको छ। ल, पहिरो जाने बाटोमा पनि यस्तो बर्बाद बनाएको छ। ल,
भोलि अहिले सक्ने बाटो यही हो न।
भोलि यहाँबाट झारा छ, यहाँबाट बनाउँदै बनाउँदै पुरा बाटो बनाउँदै बनाउँदै गाडीको बाटो सहज बनाइदिने वालामा छौँ। भोलि हाम्रो झारा छ। गाउँ त
सही भएछ यार, धुलै धुलो नि त नि।
हो, यहाँ त गिग्रोटो ल्याएको छ। केही राम्रो काम केही नराम्रो काम त्यस्तै त हो नि।
धुलो चाहिँ जम्मै लैछ क्या।
ल, आज हामी चाहिँ जाँदैछौँ पोखरे बगरसम्मको ट्रेकिङ यात्रा भनौँ न हुनेछ। गाडी चल्दैन, यस्तो बाटो छ, यस्तो पुरै बर्बाद बनाइदिएको छ। यतातिर नि खत्तम बनाएको रहेछ। यो पहिरोमा चाहिँ निकै जोखिम छ। यसको उपाय यस्तो खाल्टो खनिदिएको छ। ल त्यही हो। अब बाटोमा के कति हान्तीहरू छ, के कति पुरा बर्बाद बनाएको छ, त्यही हेर्दै पोखरेसम्म बगरसम्म जाउँ भन्ने र चाहिँ हामी निस्किरहेको। बाटो चाहिँ अनौठोको अनौठोको छ यो। यहाँ पोसिबल नै छैन क्या गाडी आउनुलाई चाहिँ। त्यही भएर भोलि चाहिँ हाम्रो यहाँ बाटो बनाउने कार्यक्रम हुन्छ। ल हेर्नुहोस्, यहाँ हामी नाका डाँडाको डाँडामा आएको छौँ। यहाँ चाहिँ यस्तो बर्बाद बनाएको छ यो। ल, यहाँ पनि बनाउनु पर्ने रहेछ। ठाउँ ठाउँमा यस्तो पुरै बाटोहरू भत्काइदिएको छ। यो बाटो भनेको गाडीको बाटो जान्छ भनेपछि यो भनेको बाटो भनेको यो बाटो चाहिँ हिँडेर तातोपानी पोखरे बगर, पोखरे बगर तातोपानी हुँदै पुगिन्छ। यो बाटो चाहिँ मतलब यो ट्रेकिङ रुट हो कि होइन। हामी यही बाटो हुँदै जाने वालामा छौँ, जाँदैछौँ मतलब। बाटो चाहिँ यसरी खतम बाटो छ। बर्खाको पानीले पुरै बर्बाद बनाइदिएछ ल। अब हामी अर्को डेस्टिनेसनमा भेट्नेवाला छौँ है त। यहाँ चाहिँ गाडीको बाटो, यहाँबाट हुँदै गाडीको बाटो जान्छ भने यसरी गाडीको बाटो यो जान्छ भने चाहिँ हामी यहाँबाट टक्क फेरि यसरी यो बाटो जाने वालामा छौँ है। अब लगभग लगभग हामी र लगभग आधी आधी बाटोमा आइपुगेको अवस्था छ र हाम्रो यात्रा यहाँदेखि ट्रेकिङ हुँदै सुरु हुनेवाला छ। यस्तो हरियाली ग्रिनरी छ, भाइब्स हिँड्दै यो बाटो हिँड्नु मजा आउँछ। जे होस् हरियो जङ्गलहरूसँग हेर्दै रमाउँदै हिँड्दा छिट्टै मजा आउने हुन्छ। यस्तो डेन्जर रुख छ, यो के को रुख हो यो? ओहो पोइँ, एकचोटि यस्तो खाएको आम्मामा धन्न मरेन। यो पहेँलो रहेछ, गुलियो हुन्छ, धेरै खायो भने लाग्छ है।
ठुल्ठुलो रुखहरू छ, जङ्गल, पहाडी गाउँ कस्तो सोलिड छ यार। आम्मामामा, खत्तम बनाएको छ ल। यस्तो बेहाल छ, यस्तोलाई चाहिँ बनाउँदै बनाउँदै भोलि दह्रो श्रमदान हुनेवाला छ यहाँनिर। गाडीको बाटो यस्तो छ ल, गाडीको बाटो हो कि यो खोला बोक्ने के भन्छ त्यो ल, झन् भत्काइदिएछ यहाँनिर चाहिँ सबै खत्तम बनाएको। ओ यस, त्यही हो। यहाँ पनि बिजोग अवस्थामा रहेछ ल। ए यस्तो त कति हो कति हो यार।
पहिला बनाएको नाला त कहाँ हो कहाँ हो नि कहाँ।
नाला पहिला बनाएको नालाहरू पनि खत्तम बनाएको छ। त्यहाँबाट भलाएर बिजोग बनाएको छ ल। गाडीको बाटो कता जाने बाटो, यहाँ पहिरो गएको छ। ए यस्तो डेन्जर ठाउँ छ, कत्रो आयो होला क्या, इमेजिन। हाम्रो साथी चाहिँ सुई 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 हिँड्नुहुन्छ, बाँस खसालेछन् कोहीले। यस्तो बर्बाद बर्बाद बाटो छ। यत्रो भल भएर आएको छ कि आम्मामा, यस्तो थर्का होला क्या यो भल आउँदाखेरि है, सातो जान्थ्यो होला यहाँ नजिक नजिक मान्छे घर भएदेखि। पुरा कोही खत्तम बनाएको छ। अब हामी लगभग अँधेरी खोला अब नजिक नजिक आइसकेका छौँ। अँधेरी खोलाबाट त्यसपछिको
ढुङ्गाहरू लिएर नि
दृश्यहरू के के हुन्छ हो त नि। यस्तो यत्रो यत्रो ढुङ्गाहरू ल्याएको छ। ए पावरफुल फ्लड भएछ ल।
ढुङ्गा र माटो।
ए यहाँ चाहिँ ढलान गरेको भएर सफा गरेको छ र यत्रो यत्रो ढुङ्गा ल्याएको छ कि। ग्रिनरी भाइब्स यस्तै हो, तर यो बाटो डिस्ट्रोयड के भन्छ, ए खत्तम बनाएको छ। बाटोको हालत देख्दाखेरि चाहिँ दुःख लाग्यो। अब यो बाटो बनाउन बहुत मेहनत लाग्छ, कडा परिश्रम गर्नुपर्ने हुन्छ बाटो बनाउनु चाहिँ। बाबा हो, उपल्लो खण्डबाट तल्लो खण्ड आउँदाखेरि यो दृश्य देख्न पाइन्छ। यो दृश्य ल, आम्मामामामा, डेन्जर सिन, खतरा खतरा छ है। अब ए त्यहाँ त ढलान गरेको त निस्केको त यार, तार सार निकालिदिएको त, रड सड।
पुरै बर्बाद बनाइदिएछ नि। यस्तो
कति फोर्समा हालेर नि।
पुरा हेर्दा ढलान गरेको यस्तो बनाइदिएको छ। रड सड पुरै निकालिदिएको छ हेर्नु। ए जताततै भत्काइदिएको, जताततै पुरै मैला है, कचरा थुपारिदिएको, बाटो त ध्वस्तै बनाइदिएछ ल। यहाँनिर अब हामी त्यो छ अद्री खोलाको पुल, यहाँनिर छ पुल, त्यहीँ गएर भेट्नेवाला छौँ है। यहाँ पनि छ पुरै ध्वस्तै। सो अब हामी अद्री खोलाको पुलनिर आउँदै गरेको अवस्था छ। बाटो चाहिँ ध्वस्तै छ ल। ओहो हेर पुरै पुल धन्न लैदिएन, पुलमा पनि यस्तो कचरा राखेको छ। त्यस्तै त्यस्तै।
पसिना त भुत्रुक पर्छ ल। पैसा आयो के के गरेर जाम भनेको नि आएर नि।
ल हामी ओए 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 हामी चाहिँ ल हामी चाहिँ अद्री खोला कटेर अगाडि बढेको अवस्था। Water rough and tough भने जस्तै हो। दामी दामी भ्युज देखाउँ न। पानीमा यस्तो मजाको मकै भइसकेको छ ल। पुरा सुन्तला खेती हो पुरा। सिजनमा धरो सुन्तला हुन्छ यतातिर। केरा खेती, सुन्तला खेती, कन्स्ट्रक्सनको काम हुँदैछ टक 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 टक। टेन्चर टोक्ला तर हेरिदिइरहेको छ क्या। पप्पी पप्पी। अब हामी नेपाली पुगिसकियो। बाटो चाहिँ जस्तै छ गरी अब त्यस्तै हो। अब हामी लगभग लगभग पोखरी बगर निस्किनेवालामा छौँ। यहाँनिर कन्स्ट्रक्सनको काम हुँदैछ। यहाँ पनि बाटो खन्दैछ। पारीको शिखर घारा घारा सुख हुँदै घरै पनि जाने बाटो, इभन पाउँदो पनि आउँछ। यो बाटो नेपानेदेखि तल पोखरी बगर झर्ने बाटो हो। गाडीहरू हिँडिरहेको छ। त्यही हो। नेपानेको आसाम यस्तो भएको अवस्था छ। गाउँमा पुरा थुप्रै योजनाहरू यति बाटोले गर्दाखेरि पुरा रोकिएको अवस्था छ। ल, यहाँ पहिरो गएर चाहिँ यहाँ ट्र्याक्टर पनि छिर्दैन, लगभग जिप पनि लगभग लगभग गाह्रो गाह्रो हुने रहेछ। यहाँ चाहिँ हिँड्ने बाटोमा यत्रो ढुङ्गा आएर बसेछ। कत्रो होला यो ढुङ्गा। बाटोमा यस्तो छ। चाहिँ पुरानो घारखोला यसो आउँदै तातोपानी मुस्ताङतिर हिँड्ने बाटो हो। अहिले बारी बाटो गाडीको बाटो भएको हुनाले त्यो बाटो चल्छ। अहिले यो बाटो चाहिँ बन्द अवस्था छ। यति राम्रो थियो पहिला पहिला घारखोला है, यस्तो राम्रो टिपिकल घर, चियापानी खाने ठाउँ थियो। अहिले हामी घारखोलामा आइपुगेको अवस्था छ। हामी यो पुल तर्दैछौँ हामी चाहिँ। ल, यस्तो धोबिन्छ अनि हाम्रो यात्रा चाहिँ सफल रहोस् भनेर यो पुल, मान्छे हिँड्ने पुल, यो हो घाट। यस्तो सही छ ल। यहाँबाट शिवालय मन्दिर पनि रहेछ, त्यहाँ मन्दिर पनि छ है। यताबाट हिँड्दाखेरि चाहिँ यताबाट मुस्ताङ जान्छ, जोमसोम मुस्ताङ। त्यो सही बाटो छ। धेरै समयपछि आइपुग्यो यहाँनिर चाहिँ। पहिला पहिला गोरेटो बाटो हो। भर्खर भ्याएको दुईटा कति क्युट रहेछ नि। कस्तो क्युट है। त यही हो।
तर्स्यो क्या। ओए आम्मामामा, तर्साइदियो नि त। ए सातो खाइदियो भने।
तर्साउँछ।
वा।
यस्तै हो। बानी परिसक्यो होला नि।
थ्याट।
बेलुकै बिहानै यस्तो।
मुटै थर्काइदियो त।
अब अहिले खाना फेरि अर्किन्छ। हामी त बानी परेर आएको मान्छे।
बोयरको हो, कस्तो क्युट क्युट छ।
यस्तो थर्काउँछ यो माथि माथि सबै भुइँ जान्छ।
बर्खामा चाहिँ ए त्यहाँ हाइड्रो पावर बनाउनेमा यस्तो बम हानेर थर्काइदियो, यत्रो मोटो भयो बाब्रे। बट त्यहाँ वे टु घोरेपानी, घोरेपानी जान सकिन्छ यहाँबाट। अब हामी पोखरे बगर, welcome from Pokhare Bagar guys. सातो खाइदियो आमा राम्नी डम गर्दै गयो, सातो गयो भने।
कोही भाइरल नि धुवा फाल्ने छ नि।
अँ।
हजुर।
ए त्यस्तो यहाँ चाहिँ बम हानेको त्यहाँदेखि यस्तो सातो खाइदियो। अब हामी पोखरे बगरबाटै भेट्छौँ। यो हो हाम्रो पोखरे बगरको हाइवे। अनि यहाँबाट जोमसोम, अनि योबाट जोमसोम जान्छ भनेपछि योबाट घोरेपानी है गाइजहरू। अघि चाहिँ यहाँ तर्साएको हामीलाई यहाँ नजिक नजिक आइसकेको छ। अब हामी चाहिँ अब पोखरे बगर आइपुगियो। है त्यहाँ एउटा साथी छ, त्यहाँनिर भेट्नुपर्छ हल्का। सुपर सर भ्युज त आम्मामामामा। गाउँदेखि बजार झऱ्यो भने छुट्टै भाइब्स आउँछ क्या। बजारकोलाई फेरि गाउँ उक्ल्यो भने फेरि छुट्टै भाइब्स आउँछ। ए गाडीहरू त हिर्केको छ।
बाटो बन्द बस्यो नि। बन्द भयो त। बन्द भएर आउनु बन्द गरेर बल्ल बस्यो।
तेरिका। Welcome from घारा। आम्मामामा, पानी पर्ला जस्तो छ गाडीमा।